नमस्ते डियर प्यारेन्ट्स, हजुरहरूको सामु म निमा तामाङ युट्युबमा यो सानो सानो भिडियोहरू लिएर आएको छु नानीहरूको लागि, हाम्रो सानो सानो नानी बाबुहरूको लागि भिडियो लिएर आएको छु है। हजुरहरूले हेरिदिनु होला, नानीहरूलाई त्यसै अनुसार सिकाइदिनु होला। मैले चाहिँ अब युट्युबमा धेरै भिडियोहरू चाहिँ हेरेँ होइन, त्यसमा हेर्दाखेरि अब हाम्रो नेपालमा भएको नानीहरू भयो, हाम्रो नानीहरूले त अब सबैजनाले त्यो इङ्ग्लिस, पुरै इङ्ग्लिस पनि जान्नु हुँदैन होइन, हो कि होइन भन्नुहोस् त, पुरै इङ्ग्लिस पनि जान्नु हुँदैन। अब हिन्दी हेरौँ भने हिन्दी पनि राम्रोसँग जान्नु हुँदैन। त्यही भएर चाहिँ मैले यहाँनिर यो भिडियोहरूमा नानीहरूलाई इङ्ग्लिस नेपाली दुइटै मिलाएर अब नानीहरूले कसरी बुझ्नुहुन्छ है, त्यही अनुसार मैले भिडियो लिएर आएको छु। हजुरहरूले राम्रोसँगले हेरिदिनु होला। मैले यहाँनिर अब घरमा हामीले अहिले लकडाउनको यस्तो समय छ, हामी सबैजना घरमा बसेको छौँ है। अब स्कुल जानु पनि असम्भव छ, नानीहरूलाई गाह्रो छ। अनि झन् यो भर्खर भर्खर स्कुल जान लाग्नुभएको नानीहरूलाई त झन् एकदमै गाह्रो छ है, एकदमै गाह्रो छ। त्यसैको लागि चाहिँ मैले यो हजुरहरूको सामु यो भिडियोहरू लिएर आएको छु। हजुरहरूले राम्रोसँगले हेरिदिनु होला, नानीहरूलाई गराइदिनु होला घरमा है। यही अनुसार मैले अब हजुरहरूलाई राम्रो लाग्यो भने, अब मन पऱ्यो भने कमेन्ट पनि गरिदिनु होला। हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूले केही कमेन्टहरू गर्नुभयो भने मलाई पनि अलिकति हौसला मिल्नेछ है। त्यही अनुसार हजुर म पनि आफ्नो कामहरूलाई सुधार्ने, भिडियोहरूलाई सुधारेर बनाउने गर्नेछु। अनि हजुरहरूले होइन घरमा अब सानो सानो नानीहरू हुनुहुन्छ, नानीहरूलाई हामी प्यारेन्ट्सहरू भएपछि चाहिँ हाम्रो नानीहरूले चाहिँ केही नगरोस् भन्ने हाम्रो सोचाइ हुन्छ, तर त्यो एकदमै गलत हो, केही नभन्नुहोस् त। नानी हामीले अनि स्कुल लगाउँछौँ, अनि स्कुल लगाएपछि अनि टिचरहरूसँग अनि अरूसँग के भन्छौँ भने मेरो नानीले लेख्दैन, मेरो नानीको पेन्सिलले समाउनु हुँदैन, ग्रिपै बसेन भन्नुहुन्छ। तर फर्स्ट टिचर भनेको त हामी हो नि त, घरको प्यारेन्ट्स मम्मीहरू है, मम्मी बाबाहरू सबैजना फर्स्ट टिचर भनेको चाहिँ मम्मी है, आमा। आमा भनेको चाहिँ नानीहरूको पहिलो टिचर। अनि हामीले पहिले घरमा चाहिँ नानीहरूलाई सिकाउने भनेको हामीले हो। त्यसको लागि चाहिँ घरमा हजुरहरूले राम्रो जस्तो शिक्षा दिनुभयो है नानीहरूसँग, हजुरहरूले अब राम्रोसँगले बोल्नुभयो, नानीहरूले राम्रै बोल्नुहुन्छ है। किनभने नानीहरू त भर्खर सिक्दै गरेको हुनुहुन्छ नि त, भर्खर सिक्दै गरेको हुनुहुन्छ। नानीहरूलाई तपाईँले तपाईँ भन्नुभयो, तिमी भन्नुभयो, हजुर भन्नुभयो भने नानीहरूले पनि त्यही अनुसार बोल्नुहुन्छ। अनि हजुरहरूले तँ भन्नुभयो भने त्यही अनुसार बोल्नुहुन्छ नानीहरूले, हो कि होइन भन्नुहोस् त, हो नि है। त्यही भएर हामीले नानीहरूलाई घरदेखि नै राम्रो शिक्षा दीक्षा दिनुपऱ्यो, राम्रो सिकाउनु पऱ्यो। अनि अहिले झन् यो लकडाउनको घडीमा त एकदमै एकदमै हामीले घरको आमा मम्मीहरूले नै, आमाहरूले नै नानीहरूको लागि धेरै सपोर्ट गर्नुपऱ्यो, सिकाउनु पऱ्यो है। त्यसैको लागि चाहिँ अब भर्खरै स्कुल जानु आँट्नुभएको नानीहरूको लागि भनेर चाहिँ मैले यो फर्स्ट अब आज लगाउँछु, अर्को भिडियोमा आउनेछ प्रि राइटिङको कोर्स म स्टार्ट गर्दैछु। हजुरहरूले राम्रोसँगले हेरेर नानीहरूलाई त्यही अनुसार गराउनु भयो भने पछि गएर नानीहरूले लेटर कसरी लेख्ने, क ख कसरी लेख्ने, अनि नेपालीको क ख भयो, अनि इङ्ग्लिसको एबिसिडी लेटरहरू भयो, अनि नम्बरहरू भयो, तिनीहरू सबैमा हामीले नानीहरूलाई दिने भनेको, सिकाउने भनेको फर्स्ट प्रि राइटिङबाट हो है। अब जस्तै भनौँ 1 लेख्दाखेरि प्रि राइटिङको हजुरहरूले टप टु बटम लेख्नु सिकाउनुपर्छ है। टप टु बटम भनेपछि 1 भयो, त्यो टप टु बटम प्रि राइटिङमा हामीले लेखिसकेको छौँ त नानीहरूलाई 1 लेख्नु अब पछि प्रि राइटिङको कोर्स सकेपछि 1 लेख्नु भनेपछि नानीको हात बस्छ, अनि हात बसेपछि नानीले आफै लेख्नुहुन्छ। त्यही भएर हजुरहरूले राम्रोसँगले गराउनु होला। अनि मन पऱ्यो भने हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, लाइक सब्सक्राइब चाहिँ गर्नु पनि हजुरहरूले सपोर्ट गर्नुभयो भने मैले अझै अलिक अरू भिडियोहरू पनि बनाउन सक्छु। हजुरहरूले मन पराउनु भयो भने त मैले भिडियो बनाउने हो, नत्र भने त अब मलाई नै अलिकति अब अरू हजुरहरूले मन पराइदिनु भएन भने मेरो पनि मन त अब लाग्दैन नि त होइन। राम्रो छ भने राम्रो छ भनिदिनुहोस्, नराम्रो छ भने अब नराम्रो होइन, लाइक कमेन्ट गरिदिनुहोस्। अनि हामीले नानीहरूलाई अब सानैदेखि घरमा पनि नानीहरूले सक्ने कामहरू नानीहरूलाई गर्नु दिनुहोस्। अब जस्तै नानीहरूले खाना खानु खोज्नुहुन्छ है, खाना खानु खोज्नुहुन्छ, तर हामी प्यारेन्ट्सहरू के गर्छौँ, हामी आफै खुवाइदिन्छौँ है।
हामी आफै खुवाइदिन्छौँ, किनभने नानीले लुगा मैला मैला पार्नुहुन्छ है, लुगा मैला पार्नुहुन्छ, घर फोहोर पार्नुहुन्छ भनेर चाहिँ हामीले नानीलाई खाना खान आफै सेल्फ खाना दिँदैनौँ। तर त्यो होइन है, नानीहरूले आफै खाना खानुभयो भने नानीले यो हातबाट हात मुखमा लाँदाखेरि पनि नानीहरूको हातहरू चल्छ राम्रोसँगले है, मोटर स्किलहरू हुन्छ, हातको ग्रिपहरू अलिक राम्रोसँगले बस्न सक्छ। अनि केही चिजहरू समाउन उचाल्न भयो, नानीहरूले सक्ने चिजहरू काम लगाउनुहोस्। अब कुनै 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 अब सक्नेहरू, हामीले नसक्ने त काम लगाउँदै लगाउँदैनौँ, त्यो त थाहा भएकै हो होइन। आफ्नो नानीहरूलाई कसैले पनि नसक्ने काम लगाइँदैन है। अनि हामी सोचिन्छ नानीहरूले पछि गरिहाल्छ नि, पछि उमेर आएपछि आफै सिक्छ आफै गर्छ भनिन्छ, तर त्यो होइन। नानीहरू एज सँगसँगै उसले सक्ने उमेर सँगसँगै सक्दो त गरेको राम्रो हो स्वास्थ्यको लागि। अनि अब नानीको अब आफ्नै हातहरू ग्रिपहरू मोटर स्किलहरू बढाउनु भयो। अनि अब के के अब नानीहरूले सक्दो हुन्छ नि, जस्तै अब पानीको बोतलहरू यता ल्याउने भयो, कुचोहरू नानी त्यो कुचो यता ल्याउ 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 भन्ने भयो, त्यस्तो कामहरू लगायौँ भने नानीहरूले त्यस्तो गर्दा गर्दै नानीहरूको बानी पनि राम्रो हुन्छ है। हेबिट राम्रो भएपछि त अनि नानीहरूले पनि राम्रो गर्ने हो नि होइन। सानैबाट जस्तो हेबिट लगायो नानीलाई, जस्तो बानी लगायो त्यस्तै हुन्छ। हामीले आ होस् नगरोस् पछि सिक्छ भन्यो भने त्यस्तै हुन्छ होइन। गर्छ मेरो नानीले गर्छ त, वाउ कति राम्रो मेरो छोरीले मेरो छोराले कति राम्रो गरेको, वाउ गर त फेरि बाबु नानी भनेर हामीले नानीहरूलाई अलिकति फुर्काउनु पनि पर्यो है। फुर्कायो राम्रो गर्यो भने त राम्रो गर्ने हो। त्यही भएर नानीहरूलाई हामीले जस्तो बानी लगायो पछि गएर त्यस्तै हुने हो। एक दिन दुई दिन गर्दै त बानी हुने हो। अब नराम्रो बानीको पनि त्यसरी नै लाग्छ होइन। नानीहरूलाई नराम्रो कुलततिर गयो भने नि एकचोटि गयो एकचोटि बिग्रेपछि अब कसैको घरमा भनौँ न नानीहरू अब कसैको घरमा आज एक दिन गएर आओस् गयो नानी त्यहीँ खेल्यो रमायो भनेर अनि फेरि पठाउँछौँ हामी होइन। त्यसरी भएपछि फेरि दिनदिनै नानीको बानी त्यतैतिर लाग्छ होइन, त्यतैतिर बानी लाग्छ। अनि नानीलाई पछि अनि हामीले कन्ट्रोल गर्न खोज्छौँ है, कन्ट्रोल गर्न खोज्छौँ होइन। नजाऊ त्यहाँ नजाऊ भनिन्छ, अनि नानीले जिद्दी गर्छ, जिद्दी गरेर नानीहरू जान खोज्छ। तर अनि त्यतिखेर हामीले यो कस्तो बिग्रेको, यो नानीले मसँग टेरेन, मैले भनेको मानेन भनिन्छ। तर सुरुमा बानी त कसले लगाएको हुन्छ? सुरुमा बानी लगाउने त हामी नै हो नि त, हो किन भन्नुहोस् त? सुरुमा बानी लगाउनु भनेको हामी नै हो। त्यही भएर आफ्नो नानीहरूलाई राम्रो बानी बेहोरा सिकाउने भनेको हामीले नै हो है। नानीले चकचक गर्यो भनिन्छ गरिन्छ, तर हामीले सानोदेखि जस्तो बानी लगायो नानीहरूलाई त्यस्तै पछि गएर पनि बानी लाग्छ है। हजुरहरूले अब त्यसरी नै मैले अब अर्को भिडियोमा हजुरहरूलाई प्रि राइटिङको कोर्स दिएको छु। अब धेरै बोल्दा पनि धेरै भन्दा पनि हजुरहरूले यो जान्ने बाटी भन्नुहुन्छ होला, तर त्यस्तो होइन है। मैले भोगेको मैले बुझेको कुराहरू मैले सेयर गरेको छु यहाँनिर। हजुरहरूलाई अब त्यस्तो नसोचिदिनु होला, नेगेटिभ नसोचिदिनु होला है। भिडियो राम्रोसँगले हेर्नुहोला। ओके, अर्को भिडियोमा म हजुरहरूलाई हजुरको नानीहरूलाई लेख्ने स्ट्रोकहरू भयो, राइम्सहरू भयो म लगाउने कोसिस गर्नेछु, राम्रोसँगले हेरिदिनु होला। Okay, bye bye, take care.